यो के गर्नुभएको?
खेतीपाती लाउने बेला भयो, खेतबारीमा लगेका पुराना ठुटाठुटी र सुक्या झारपात बालेर सफा गर्न लाग्या नि, देखिनौ कि नानीले चस्मा चाहिने भयो।
यस्तो गम्भीर कुरामा पनि ठट्टा गर्ने? बाली नालीका पुराना ठुटाठुटी र सुकेका झारपातहरू यसरी डढाउँदा के असर पर्छ के बुझ्नु भएको छ? कृषि बाली भित्राइसकेपछि बाली नालीका यस्ता अवशेषहरू हुन्छन् नि, हो, यसलाई त जैविक मलको रूपमा माटोभित्र व्यवस्थापन गर्नुपर्छ। यसो गर्दा माटो उर्वर बन्छ र उब्जनी पनि बढ्छ।
ए,
त्यति मात्र कहाँ हो र, यसरी डढाउँदा हरित गृह ग्यासको अत्याधिक उत्सर्जन भएर वातावरणीय सन्तुलन समेत बिग्रने हुँदा यस्ता ठुटाठुटीहरूलाई नडढाई माटोभित्र व्यवस्थापन गरेर कम्पोस्ट मल बनाउनु उपयुक्त हुन्छ। बुझ्नुभयो त काका?
ए, बल्ल कुरा बुझे।
बालीनालीका ठुटाहरूलाई माटोभित्र व्यवस्थापन गरौँ, माटोको उर्वर शक्ति बढाउँ, वातावरणीय प्रदूषण घटाउँ। नेपाल कृषि अनुसन्धान परिषद नार्क PPCR एमिज परियोजना।